Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। खरसाङमा अमर लामाद्वारा भव्य र्‍यालीसहित नामांकन दर्ता। गान्तोकमा 2027 जनगणनाको पहिलो चरण शुभारम्भ। मतदाता नाम डिलिट विवाद, दार्जीलिङमा जनप्रतिनिधि र मतदाता आक्रोशित।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। खरसाङमा अमर लामाद्वारा भव्य र्‍यालीसहित नामांकन दर्ता। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामाले आज खरसाङमा पूजा अर्चना तथा सर्वधर्म प्रार्थनापछि भव्य र्‍यालीसहित नामांकन पत्र दर्ता गरेका छन्। र्‍याली मोटर स्ट्यान्डबाट सुरु भई हिलकाट रोड, महकुमा अस्पताल मोड हुँदै विभिन्न स्थान परिक्रमा गरेका थिए। पार्टी समर्थकहरूको उल्लेखनीय सहभागिता रहेको उक्त र्‍यालीपछि उनले महकुमा शासक कार्यालयमा पुगेर नामांकन बुझाएका छन्। नामांकनको जाँच 7 अप्रेलमा हुने बताइएको छ। पत्रकारसँग कुराकानी गर्दै उनले चुनाव चिन्हबारे पनि आफ्नो धारणा स्पष्ट पारेका छन्।
मेरो नोमिनेसन पेपर एक्सेप्ट भयो अनि ओथ टेकिङ पनि गरेँ मैले है। अब मेरो यो फाइलिङ अफ नोमिनेसन पेपरको मेरो कम्प्लिट भयो। अब स्क्रुटिनी 7 तारिकको दिन 11 बजी हुन्छ अनि त्यसमा अब हामीलाई एक्सपेन्डिचरको पनि सबै डकुमेन्ट्सहरू उहाँहरूले प्रोभाइड गर्नुभयो।
सर, यो लोगो चाहिँ सरी सर, सिम्बल हजुर।
होइन, यो सिम्बल, सिम्बलमा त्यस्तो भयो। अब त्यो यसको चाहिँ डिस्ट्रिक्ट इलेक्सन अफिसरले पनि हामीलाई खासै क्ल्यारिफिकेसन दिनु सकेन कि। अब हामीले हेर्दाखेरि चाहिँ त्यहाँ भर्खर एउटा रिसेन्ट नोटिफिकेसन पनि आएको थियो, हामीले एक्सट्र्याक्ट पाएको थियौँ कि क्यान्डल लिनु सक्छ भनेर, तर फ्री सिम्बलको लिस्ट हुन्छ, एउटा सेड्युल हुन्छ कि, त्यहाँनिर क्यान्डल थिएन। अनि एकजना अफिसरले चाहिँ भन्यो यो इन्क्लुड गर्नुको लागि उनीहरूले गल्ती गरेछ भने। अहिले पनि हामीलाई रिटर्निङ अफिसरले तपाईँहरूले लेख्नुभयो चिफ इलेक्सन।
गान्तोक स्थित सम्मान भवनमा भारत सरकारको गृह मन्त्रालय र सिक्किमको जनगणना सञ्चालन निर्देशालयको संयुक्त पहलमा 2027 जनगणनाको पहिलो चरण औपचारिक रूपमा सुरु गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वगणना सेल्फ इन्युमरेसन बारे जानकारी दिँदै यो राष्ट्रिय स्तरको महत्त्वपूर्ण अभियान भएको उल्लेख गरियो र सर्वसाधारणलाई सक्रिय सहभागिताको लागि अपील पनि गरिएको छ।
जनगणनाको जुन चाहिँ लन्चिङ भयो, यो बारेमा जानकारी।
सो आज जनगणना 2027 सारा भारतमा नै लन्च हुँदैछ र जनगणनाको अगाडि चाहिँ हामीले सेल्फ एनुमरेसन भनेर चाहिँ यो 1 अप्रिलदेखि 15 अप्रिलसम्म यो चाहिँ अनलाइन पोर्टलको द्वारा आफ्नो जनगणना आफै गर्नु सक्नुहुन्छ। त्यसको डिजिटल टुल्स लिएर हाम्रो भारत सरकारको इनिसिएटिभमा उहाँले एउटा पोर्टल क्रिएट गरिदिएको छ। त्यो पोर्टलमा चाहिँ हाम्रो सिटिजन्सहरू आफै लगइन गरेर तपाईँको जनगणना जानकारी तपाईँले खुद तपाईँ आफै दिनु सक्नुहुन्छ र यो पोर्टल चाहिँ अब 1 अप्रिलदेखि 15 अप्रिलसम्म खुला रहनेछ र त्यस पश्चात चाहिँ हामी 16 अप्रिलदेखि तपाईँको 15 मेसम्म चाहिँ हामी हाउस टु हाउस तपाईँको लिस्टिङ गर्नेछ। त्यो हाउस टु हाउस सर्वेमा चाहिँ हाम्रो एनुमरेटर र सुपरभाइजर चाहिँ घर घर गएर जानकारीहरू जुन चाहिँ छ 33 क्वेसन्स जुन चाहिँ पार्ट छ त्यसको लागि चाहिँ उहाँले त्यो डेटा हामीले घर घरमा गएर लिनेछ। र यो जनगणना चाहिँ दुई फेजमा हुन्छ। जेनरली फर्स्ट फेज चाहिँ खालि हाउसिङ सेन्सस भन्छ, यो खालि घरहरूको जानकारीमा।
बंगाल विधानसभा चुनाव नजिकिँदै गर्दा एसआईआर प्रक्रियामा नाम डिलिट भएका मतदाताहरू आक्रोशित बनेका छन्। नाम पुनः समावेश गराउन दार्जीलिङका जनप्रतिनिधिहरूले जिल्लापाललाई ज्ञापन दिन खोजे पनि भेट हुन नसकेको बताइएको छ। नगरपालिका अध्यक्ष दिपेन ठकुरी र उपाध्यक्ष प्रतिभा राई सहितको टोलीले यसको लागि अघि आएको थियो। यस क्रममा मतदाता र कार्यकर्ताहरूले बाटोमै नाराबाजी गर्दै विरोध पनि जनाएका छन्।
कार्यक्रमबारे अलिक जानकारी गराइदिनु न। हजुर, विशेष आज हामी डेपुटेसन लिन आएको हो रिगार्डिङ यो जति पनि हाम्रो सिटिजन्सहरू डिलिट भएको छ, उहाँहरूको डिलिटको लागि धेरै प्रब्लम भइरहेको छ र उहाँहरूले केही हामीलाई एउटा एस्योरेन्स दिनु पर्यो कि अब उहाँहरूको डिलिट भएको चाहिँ के हुन्छ यहाँबाट। अब एउटा डेपुटेसन दिएको छौँ र जति पनि डिलिट भएको नामहरू चाहिँ डिलिट नहोस् र हाम्रो डेपुटेसनमा हामीले सबै पञ्चायतको चेयरम्यान, तपाईँको म्युनिसिपालिटी चेयरम्यान, सबै पञ्चायत मेम्बर्सहरू हामी जति पनि छौँ, हामी यहाँ आएर एउटा डेपुटेसन चढाएको छौँ। डेपुटेसन बमोजिम हाम्रो काम गरिदियोस् भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। कार्यालयसम्म पुग्नु सक्नु भएन नि, कार्यालयसम्म पुग्नु सक्नु भएन। होइन, अब 144 छ भन्यो, रेस्पेक्ट गर्नु पर्यो। उहाँहरूको पनि ड्युटी हो, हामीले रेस्पेक्ट गर्नुपर्छ। तर डिएम साहब हाम्रो हो, हाम्रो डिएम साहब हो, हाम्रो डिस्ट्रिक्टको मेजिस्ट्रेट हो, हामी पनि पब्लिक रिप्रेजेन्टेटिभ, हामीलाई पनि भेट्नु दिनुभएको भए हामीले धेरैवटा कुरा जनाउन सक्थ्यौँ इन पर्सन। के समस्या किन छैन? तपाईँहरूले एकपल्ट as a media house, responsible media, तपाईँहरू गएर एकपल्ट सर्वे गर्नुहोस्।
भव्य शोभायात्रा सहित कालेबुङ विधानसभा केन्द्रका लागि भागप्रमुख अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वारको रूपमा रुदेन सादा लेप्चाले नामाङ्कन पत्र दर्ता गरेका छन्। बुधबार कालेबुङमा पार्टी कार्यालयबाट भव्य र्‍याली निकाल्दै उनी चुनाव कार्यालय पुगेर आफ्नो नामाङ्कन पत्र दर्ता गरे। कालेबुङ जिल्लाका सयौं मानिसहरूले सहभागिता जनाएका थिए। उल्लेखनीय छ कि पश्चिम बंगालको पहाडी जिल्ला कालेबुङ मुख्यत लेप्चा समुदायको बसोबासो रहेको क्षेत्र हो। अघिल्लो पटक पनि सोही क्षेत्रमा गोजमुमोको टिकटबाट चुनाव जितेर रुदन सादा लेप्चा विधायक बनेका थिए भने पुनः उनी फेरि दोस्रो चोटि भागप्रमुख उम्मेद्वारको रूपमा आज नामाङ्कन पत्र दर्ता गरिरहेका छन्।
हुन्छ, त्यति नै, त्यति नै, त्यति नै। तपाईँ नसर्नुहोस् न।
दाजु, आज तपाईँले मनोनयन पत्र भर्नुभयो, के प्रतिज्ञा लिनुभयो?
प्रतिज्ञा सारा बहुत छ, मानिसले यत्रो विश्वास गरेको छ, त्यसलाई पुरा गरी लानुपर्ने प्रतिज्ञा गरिएको छ। जुन मान्छेको विश्वासहरू हामीप्रति छ त्यसलाई 5 वर्ष कसरी जिती जाँदा मैले कसरी पुरा गर्नुपर्छ त्यो माथिको हाम्रो प्रतिज्ञा छ। अनि देशभित्रको कानुन व्यवस्थालाई सठिक राख्न जो त्यस फर्महरूमा उल्लेखित थियो त्यो माथि आफ्नो प्रतिज्ञा राखेको छौँ।
कति चुनौतीपूर्ण लागेको छ यसबाजी विगतको तुलनामा?
हेर्नुहोस्, हरेक काम गर्दा अन्डर इस्टिमेसन भन्ने कुरा हुँदैन। मैले अन्डर इस्टिमेट भनेको र अर्कालाई एउटा खिल्ली उडाउनु जस्तो हो। त्यो कारणले हामी बिचमा एकअर्कामा कालिम्पोङभित्रको उम्मेदवारहरू छौँ, त्यो कारणले एक अर्कालाई हामी रेस्पेक्ट पनि गर्न जान्दछौँ। त्यो कारणले चुनौती भन्ने कुरा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। जीवनमा जुनै फिल्डमा पनि जब हामी जान्छौँ कुनै रणनीति लिएर त्यो ठाउँमा चुनौती भन्ने कुरा हुन्छ। तथापि यो पालिको जित 21को भन्दा सहज छ भन्ने कुरामा म आफ्नो कुरामा चाहिँ अडिग र विश्वस्त छु।
अन्तिम चरणमा आएर तपाईँको
सिलिगुडीमा धेरै दिनदेखि एलपीजी ग्यासको अभावले सर्वसाधारणलाई सास्ती बनाएको छ। बुकिङ गरे पनि समयमै ग्यास नपाउँदा उपभोक्ताहरू लामो लाइनमा बस्न बाध्य बनेका छन्। स्थिति अवलोकन गर्न आज मेयर गौतम देव स्वयं मैदानमा उत्रिँदै ग्यास एजेन्सीहरूको निरीक्षण गरेका छन्। उनले आपूर्ति छिट्टै सामान्य बनाउने आश्वासन पनि दिएका छन्।
যে গ্যাসের সংকট নিয়ে আমি অ্যান্টিসিপেট করে আইওসি আর এইচপিকে ডাকি। আইওসি কমার্শিয়াল ডিস্ট্রিবিউট করে, আইওসিতেই হচ্ছে 10 জন ডিস্ট্রিবিউটার, এইচপির হচ্ছে দুটো ডিস্ট্রিবিউটার বা আরও কয়েকটা বেশি হবে। তারা বললেন গ্যাসের কোনো অভাব নেই, রেগুলার টাইমে যারা গ্যাস চাইবে এখানে হচ্ছে গ্রামে 45 দিন, এখানে 25 দিন, একটা গ্যাস দিলে 25 দিনের মধ্যে সে গ্যাস পাবে না। কমার্শিয়াল গ্যাস বাইরে বিক্রি হচ্ছে, লোকে পাচ্ছে না, সমস্ত এস্টাবলিশমেন্টগুলো বন্ধ হচ্ছে। এখানে দুটো পর্যন্ত দেয়, দুটোর পরে করে দেয় বন্ধ, লোকগুলো ফিরে যায়। যারা স্লিপ পায় তারা গিয়ে দেখে গোডাউন বন্ধ, তারপরে আবার ওই স্লিপটা ক্যান্সেল হয়ে যায়, আবার লাইনে দাঁড়িয়ে নতুন করে দিতে হয়। এটা এইচপি আর আইওসি দুটোই হচ্ছে সেন্ট্রাল গভর্নমেন্ট অর্গানাইজেশন। আইওসিতে অত আমি রিপোর্ট পাইনি, কিন্তু আইওসি কমার্শিয়ালে ভয়ঙ্কর ব্ল্যাক হচ্ছে, আর এইচপি তো বলারই কথা না। আর রন্দনিকাকে নিয়ে প্রচুর অভিযোগ।
तृणमूलका महासचिव अभिषेक ब्यानर्जीले चुनाव आयोगमाथि गम्भीर आरोप लगाएका छन्। राजगञ्जको चुनाव सभामा बोल्दै उनले तृणमूल उम्मेद्वार सपना बर्मनलाई जानीबुझी रोकेको दावी गर्दै यस विषयमा अदालत जानु परेको बताएका छन्। उनले यसलाई अन्याय भन्दै जनताको समर्थनबाट जवाफ दिने बताए। उनले सपना बर्मन 40,000 मत अन्तरले जित्ने विश्वास व्यक्त गर्दै क्षेत्रको तीव्र विकास हुने दावी गरे। साथै भाजपा माथि बाहिरी उम्मेद्वार उठाएको आरोप लगाउँदै फायर ब्रिगेड र कोल्ड स्टोरेज जस्ता योजनाहरूको बाचा पनि गरेका छन्।
তৃণমূল কংগ্রেসের সরকার 2011 সালে তৈরি হওয়ার পরে কি কাজ করেছে, বিস্তারিত সাফল্য সমূহ আপনাদের কাছে উপস্থাপিত করব। বিজেপির যারা এখানে প্রচার করতে আসছেন বা বিজেপির সাংসদ এখানে রয়েছেন, তাদেরকে অনুরোধ করব যে নির্বাচনে মানুষের কাছে ভোট চাইতে যাওয়ার অধিকার আমাদের সবার আছে, কিন্তু ভোট চাইতে যাওয়ার আগে 12 বছর নরেন্দ্র মোদীর বিজেপি সরকার ক্ষমতায় আপনারা কি কাজ করেছেন রাজগঞ্জের মাটির জন্য, তার উন্নয়নের খতিয়ান মানুষের কাছে তুলে ধরুন।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। जलपाइगुडीमा भाजपा उम्मेद्वारहरूले विशाल र्यालीसहित नामाङ्कन दर्ता गरेका छन्। बुधबार जलपाइगुडी विधानसभा क्षेत्रका उम्मेद्वार अनन्त देव अधिकारी, राजगञ्जका दिनेश सरकार र डाबग्राम फुलबारीका शिखा च्याटर्जीले नामाङ्कन बुझाएका छन्। मैनागुडीका उम्मेद्वार डालिम रोयले भने पछि नामाङ्कन दर्ता गर्ने बताएको छ। तिनै उम्मेद्वारहरूको समर्थनमा पार्टी कार्यकर्ताहरूले विशाल र्याली निकालेका थिए। उम्मेद्वार शिखा च्याटर्जीले यो चुनाव धर्म र देशको रक्षाको लडाईँ भएको बताइन् भने दिनेश सरकारले तृणमूलको अन्त भएर भाजपा उत्योदय गरेको शक्ति भएको दावी गरेका छन्।
এই যুদ্ধ তো ধর্মের যুদ্ধ হচ্ছে, এই যুদ্ধ মানুষ বাঁচানোর যুদ্ধ হচ্ছে, এই যুদ্ধ মহিলা বাঁচানোর যুদ্ধ হচ্ছে, এই যুদ্ধ দেশ রক্ষার যুদ্ধ হচ্ছে, পশ্চিমবঙ্গকে রক্ষা করার যুদ্ধ হচ্ছে। তো এই তো বাঁচতেই হবে আমাদের।
রাজ্যের একটু ভিন্ন লড়াই আপনার এলাকায়, আপনার বিধানসভায় ছেলে বলে গণ্য করে, সেই থেকে কিভাবে লড়বেন বা কি বলছে?
আমি একটা জিনিস বুঝতে পারছি না, আপনারা মিডিয়ারা কেন এই জিনিসটাকে এত বেশি করে তুলে ধরছেন? আমি আপনাদের বিশেষভাবে বলতে চাই, পারিবারিক সম্পর্ক সম্পূর্ণ আলাদা। মমতা ব্যানার্জি প্রতিটা পরিবারে কিন্তু রাজনীতি ঢোকায়। আপনারা দেখেছেন ঠাকুরনগরে একই রকমভাবে রাজনীতি ঢুকিয়ে দেওয়া হয়েছে, এখানেও তাই। কিন্তু মমতা ব্যানার্জির দল তো চোরের দল, এই দল তো গুন্ডার দল, এই দল তো জমি লুটেরার দল। তো সুতরাং এই দল ক্ষমতায় এলে আগামী দিন যারা ডাবগ্রাম ফুলবাড়িতে বাস করছে তারা ভালোভাবে বাস করতে পারবে না। সেই কারণে এবং মমতা ব্যানার্জি যদি ক্ষমতায় আসে, তার দল যদি ক্ষমতায় আসে, মহিলাদের ওপর যে অত্যাচার চলছে সারা পশ্চিমবঙ্গ জুড়ে, এখানেও কিন্তু তার থেকে কম হবে না যা আমাদের এখানেও চলছে। তো সেই কারণে সমস্ত রকম দিক থেকে এই অত্যাচার থেকে মানুষ বাঁচতে চাইছে। তাই ভারত।
सिलिगुडी विधानसभा चुनाव अघि भाजपा उम्मेद्वार शङ्कर घोष एक्सन मोडमा देखिएको छ। सिलिगुडीमा जनसम्पर्क अभियान चलाउँदै उनले हिन्दी हाइस्कुल मैदानमा स्थानीयसँग भेटघाट गरी समस्याहरू सुने। यस क्रममा उनी युवाहरूसँग फुटबल र क्रिकेट खेल्दै जनतासँग नजिकिएको देखिएको छ। उनले विकासको लागि जनताको आशीर्वाद लिन आएको बताएका छन्।
এটা হচ্ছে সাধারণভাবে আমি সকালবেলা হাঁটি নির্বাচনের জন্য, হয়তো অনেকের খবরের মধ্যেই থাকে। সাধারণ কথা বললাম, সবাইকে সকালের শুভেচ্ছা জানালাম। এইভাবেই আমি চলি। আলাদা করে আমাদের থেকেও বেশি ভোটাররা বুদ্ধিমান, তারা কাকে ভোট দেবে তারা নিজেরাই স্থির করে। সেখানে ভোট চেয়ে পাওয়া যায় না, ভালোবেসে পাওয়া যায়। তো আমি ভালোবাসায় বিশ্বাস রাখি, মানুষের উপর আস্থা আছে, তারা সঠিক সিদ্ধান্ত নেবে।
বিগত বছরগুলো আপনি কি কি উন্নয়ন করতে পারলেন শহর শিলিগুড়িতে?
এটা একটা কমন কোশ্চেন, প্রচুরবার উত্তর দিলাম, এবার তোকে লাস্ট দিলাম। সেটা হচ্ছে আমার মুখ্যমন্ত্রীর নাম কি? আমার মুখ্যমন্ত্রীর নাম কি? মুখ্যমন্ত্রীর প্রধানমন্ত্রীর নাম কি? মুখ্যমন্ত্রী প্রধানমন্ত্রী কে?
कालेबुङ विभिन्न सङ्घ संस्थाहरूलाई लिएर पञ्चशील सेवा संस्थाको सभा सम्पन्न। गोर्खा शक्ति थान सही ढङ्गमा सञ्चालन नभएको अनि पुरानो गोर्खा सांस्कृतिक संस्थाको नयाँ कार्यकारिणी समिति बनाउन सबैले सभामा सुझाव दिएको जनाएको छ। गोर्खा शक्ति थान सही ढङ्गमा सञ्चालन नभएको गुनासो आएपछि पञ्चशील सेवा संस्थाको पहलमा गोर्खा संस्कृति संस्था र अन्य विभिन्न विषय छलफल गरिएको थियो। प्रकाश दाहालको अध्यक्षतामा सम्पन्न सभामा सचिव आरपी तामाङ लगायत विभिन्न स्थानबाट सङ्घ संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। व्यापक छलफलपछि गोर्खा शक्ति थानको संरक्षण गर्न नयाँ कार्यकारिणी समिति बनाउन दुईजना संयोजक मनोनयन गरिएको प्रकाश दाहालले जनाएको छ।
ले नै सुरु गरेको, हामी दुई चारजना मान्छेबाट सुरु भएको संस्था गोर्खा संस्कृति संरक्षण समिति, त्यो बिचमा एकदम राम्रोसँग चलेर आएको, धेरै काम पनि गरेको, जातिगत काम, हाम्रो भाषाको संस्कृतिको। त्यति बेला हामीले हाम्रो भाषामा प्रोग्राम हुनुपर्छ भनेर यो ब्रोडकास्टिङ मिनिस्ट्रीमा त्यति बेला पर यहाँनिर एउटा सब स्टेसन थियो तोपखानामा, यो टिभी देखाउने ठाउँ, त्यहाँ ठाउँमा पनि गएर गोर्खा संस्कृतिले हामीले डेपुटेसनहरू दिएको थियौँ, विभिन्न मन्त्रालयमा लेखेको थियौँ हाम्रो भाषामा प्रोग्राम हुनुपर्छ भनेर। र मैले भन्न खोजेको चाहिँ यो गोर्खा संस्कृति संरक्षण समितिले धेरै कामहरू गरेको थियो र बिचमा 2007देखि यता पोलिटिकल्ली घज्याङ गुजुङ भयो, धेरै सर्वविदित छ, पहाडै अशान्त भयो। त्यो त्यहाँदेखि यो संस्था पनि धेरै ढिलाइ भएर पोलिटिकल्ली इन्टरफेरेन्सहरू भयो, के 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 इत्यादि भएर एकदम डिफङ्क्ट भएर बसिरहेको थियो। र त्यहाँ कोही एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा चलिरहेको थियो, त्यसमा कति खुसी थिए।
दास एन्टरटेनमेन्टको तत्वाधानमा केही दिनअघि सिलिगुडीको भेगा मलमा सम्पन्न Mrs East India beauty pageant कन्टेस्टमा सहभागी बनेर चौथो स्थान सुरक्षित गर्नको साथै ग्लोइङ स्किनको सबटाइटल प्राप्त गर्न सफल बनिन् नागरी फार्म चियाबारी निवासी श्रीमती स्नेहा राई प्रधान। गाउँ समाजसँगै चियाबारी र सम्पूर्ण क्षेत्रको गौरवको विषय मानिएको तिनको यस उपलब्धिप्रति खुसी व्यक्त गर्दै निम्न डाँडा गाउँ समाज नागरी फार्मले विशेष कार्यक्रम आयोजना गरेर तिनलाई भव्य सम्मान जनाएको छ। नन्दकुमार प्रधान तथा शशि प्रधानकी बुहारी एवं नितेश प्रधानकी पत्नी स्नेहले परिवारको सहमतिमा उक्त प्रतियोगितामा अंशग्रहण गरेर प्रतिभा सम्पन्न गरेर रुचि र कलालाई सबै सामु परिचित गराउन सक्षम छन् भन्ने उज्ज्वलन्त उदाहरण प्रस्तुत गरेको बताइएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्रामको सुम्बुक निवासी मणिकुमार सुब्बाको घर बुधबार बिहानै आगलगीको चपेटमा परी खरानी भएको छ। प्राप्त जानकारी अनुसार बिहानको समयमा घरमा अचानक आगलगी भएको बताइएको छ भने घटनामा परी घरको सम्पूर्ण सरसामग्री जलेर खरानी भएको थाहा लागेको छ। अर्कोतिर घटनाको खबर पाउन साथ अग्निशमन विभाग बिजनबारीबाट अधिकारीहरूले स्थलगत भ्रमण गरी स्थितिको जायजा लिएका छन्। घटनाको वास्तविकता थाहा नभएको तथा आवश्यक जाँच सुरु गरिएको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।